हामी यो खेलमा रमाउँ। अधिकारी चोकमा एकदमै जमघट भइरहेको छ। आज तेस्रो बजार, आज अधिकारी चोकको तेस्रो बजारलाई हामी रोमाञ्चक बनाउनको लागि र यहाँलाई गोजी भरिदिनको लागि हामीले तयारी गरिरहेका छौँ। हामीले अस्तिको हप्ता गर्ने भनेको थियौँ, अस्तिको हप्ता तिलबहादुर पाण्डे भएर भ्याइएन र एकैचोटि दुईवटा कार्यक्रम नगरौँ भनेर आज हामीले घोषणा गरेका छौँ। सम्पूर्ण साथीहरूलाई त्यो हन्डी लिएर यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्छु। र दिदी पनि आमा बुवालाई वा बुवालाई पनि म यही लठीले हाने पनि हुन्छ, यही लठीले हान्नु भयो भने तपाईँले धेरै पाउनुहुन्छ, तर लाग्नु चाहिँ पर्छ है। अब आँखामा छोपी त हजुर कुखुराले अन्डा पार्दैन नि त, कुखुराले अन्डा पार्ने बेला आँखा छोप्छ, पारेपछि कराउँछ है। किनकि मैले पनि एकदमै राम्रो उपहार दिएँ भनेर हल्ला गर्दा हिजो सबैलाई सुनाएको, उसले गरेको काम उसले सुनाएको। र सम्पूर्ण बुवाहरूलाई, आमाहरूलाई, दाजुभाइहरूलाई, बजारमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई र सम्पूर्ण व्यापारी वर्गहरूदेखि लिएर सम्पूर्ण आगन्तुक परिवारलाई यो हन्डी फुटा कार्यक्रममा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्छु। टेम्पो चलाउने साथीहरूलाई पनि, यता मजदुर साथीहरूलाई पनि, सबैलाई पूर्व पश्चिम उत्तर दक्षिण समाजसेवी साथीहरूलाई पनि आज रोमाञ्चक खेल यो हन्डी फुटामा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्छु। एकैछिनपछि हन्डी आउँदैछ र दुईटा हात्तीहरू पनि रेडी भइरहेका छन् तपाईँहरूको लागि। तपाईँलाई हात्तीले धेरै सतायो, अब तपाईँलाई हात्तीले मजा दिन्छ आज। अब यहाँ शिवजीको रूप धारण गरेर एकदमै राम्रो डान्स देखाउनु उहाँले। उहाँले पनि म हन्डी फुटाउँछु भन्दै हुनुहुन्छ। आज हन्डी फुटाएर म 2000 लान पाएँ भने दसैँ खर्च मेरो आउँछ भनेर उहाँ मजाले हाँस्दै हुनुहुन्छ। आउनुहोस् तपाईँ हामी सबैजना आज हाँसौँ मजाले, दिल खोलेर भाइ पनि हाँस्दा हुन्छ, हाँसेको पैसा लाग्दैन। आउनुहोस्, welcome. आज अधिकारी चोकको यो तेस्रो बजारमा आज 2 हप्ता पुरा भयो र आज तेस्रो आज बजार हो। बजार एकदमै भिडभाड लागिरहेछ, मलाई अत्यन्तै खुसी लागिरहेछ र धेरै साथीहरूले हामीलाई बजार लगाउनको लागि सहायता गर्नुभएको छ। विशेष गरेर जुन व्यापारी वर्गहरू हाम्रो नजिक आएर यो बजारको रौनक बढाइदिनु भएको छ र यसै गरी किनमेल गर्ने उपभोक्ताहरूले पनि यो अधिकारी चोकको बजारलाई एकदमै सान्दर्भिक बनाउनको लागि सहायता गर्नुभएको छ र हृदयबाट यहाँ धन्यवाद दिन चाहन्छु यो साथ र समर्थनको लागि। फटाफट नाम टिप्नु चाहिँ हन्डी फुटाउने 2000 रुपियाँ पैसा दिइहाल्नु उहाँलाई छिटो छिटो। यो 2000 पैसा मलाई राख्दा राख्दा भारी भइसक्यो, यो 2000 म दिइहाल्छु तपाईँहरूलाई। अब यो 2000 म धेरै बेर राख्दिनँ है, यो 2000 म दिइहाल्छु। ऊ सचिवजीलाई म छिटो आउनको लागि हार्दिक अनुरोध गर्छु। नेपाली टोपी लगाएर आउँदै हुनुहुन्छ। एकचोटि सचिवजीको लागि ठुलो ताली बजाउँछ तपाईँहरूले। आमा दिदी पनि सबैजना हन्डी ड्याम ड्याम फुटाउँदा लु। हजुर ल, तपाईँ सम्पूर्णलाई आफ्नो नामावली नाम टिप्नको लागि सजिलै म धेरै ढिला नगरिकन अलमल लगाउन हार्दिक अनुरोध गर्छु। समयले तपाईँलाई न मलाई कसैलाई पर्खिँदैन। उतापट्टि घाम अस्ताउन लागिसक्यो, यो सुरु भइसक्यो। त्यो हन्डी कहाँ गयो? त्यो मुर्कुटाको टाउको त्यसलाई लिएर आइहाल्छ छिटो। त्यसलाई फुटाएर दुर्गा माता भवानी पनि आज खुसी हुनुहुन्छ। अब आज यहाँ अब किचक वधमा किचकको वध भयो, आज यहाँ त्यो मुर्कुटाको वध हुन्छ है मेरो भाइ। ल यसलाई वध गर्नको लागि तयारी भएर बसौँ। तपाईँ एकछिन घर नजानुहोस्, यहाँ हन्डी फुटाएर जानुहोस् 2000 रुपियाँ लिएर। भरे भाउजू पनि खुसी हुनुहुन्छ, ओहो श्रीमानले 2000 रुपियाँ ल्याउनु भनेर।
हड्डी फुटाउन मान्छे टाउको फुटाउनु के गर्नु?
अब मान्छेको टाउको चाहिँ फुटाउनु हुँदैन, दसैँ आएको छ हजुर। हन्डी चाहिँ आयो, हन्डी आयो, ठ्याक्क यहाँ राख्नु। यो
सुन न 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 सुन गोरी सुन न।
एकदमै रोमाञ्चक कार्यक्रम हन्डी फुटा, नाम टिपाउँ, यहाँ नाम टिपाउँ, हन्डी फुटा कार्यक्रम गरौँ सबैजना एकदम रमाएर एकदम। आज यो अधिकारी चोकको यो अधिकारी बजारमा 2000 रुपियाँ प्राइज रहेको छ, 2000 रुपियाँ। यो दसैँको बेलामा, यो महँगीको बेलामा 2000 धेरै पैसा हो। खसीको मासु 2 किलो, एउटा सामान्य परिवारको त दसैँ टरिहाल्छ। दसैँ नै हो कि यो मेरो दसैँ फर्किआएको, वर्ष नै पछि खसीको मासु किन्नु परेको, पैसा मेरो गोजीमा नभएको, आज तपाईँलाई म 2000 दिँदैछु। नदिनु। दसैँ नै हो कि यो मेरो दशा फर्किआएको, अब 2000 त 2 किलो मासु पो किन्न पाइन्छ त हौ। अनि के को टेन्सन, मासु खाएपछि त दसैँ दसैँ। बच्चा खुसी, मम्मी पनि खुसी। आज तपाईँले यो बजारमा चाहिँ हन्डी फुलाउनु भयो भने तपाईँलाई म खसीको मासु किन्ने पैसा ठ्याक्क दिइहाल्छु है। हाम्रो कार्यक्रम चाँडोभन्दा चाँडो सुरु हुन गइरहेको छ है। 50 50, म भाइले 40 विद्यार्थीले तिम्रो 10 रुपियाँ दिन्छु म। यहाँ अगाडिबाट भिडभाड छ हटाइदिनु।
सुन न तिमीले नसुने गोरी कसले नि सुन्छ र तिमीले नबुझे गोरी,
अलिकति साइड भइदिनु, यतापट्टि साइड भइदिनु त प्लिज। मैले नापेँ अब। ल
कसले नि बुझ्छ र। सुन न सुन गोरी सुन न, सुन न सुन काली सुन न।
यहाँ आउँछ ठिक। हेलो, धेरै ढिलो म रिक्स लिन्छु, नापिदिनु। ल कार्यक्रम सुरु गरौँ कि धेरै ढिलो नगरौँ। ल पहिलो नाम लु भन्नु त, उद्घोष गरौँ, नाम उद्घोष गरौँ। ल सुरु भयो कार्यक्रम, हन्डी फुटा कार्यक्रम सुरु भयो है। धेरै बेर लाग्दैन, सकिहाल्छ, म रिक्स लिन्छु, केही हुँदैन, केही हुँदैन। ल पहिलो नाम भन्नु त मलाई। बुद्धिमान कन्दङबालाई रेडी हुनुहोस्। ल बुद्धिमान कन्दङबा रेडी हुनु। हाम्रो समितिको साथीहरू आउनु सबैजना प्लिज। साथीहरू, हाम्रो साथीलाई त आइदिनु प्लिज, यता ल्याइदिनु। होइन साथीहरू त गइदिनु उतापट्टि, तपाईँहरू यो नालीभन्दा पारी बस्नु, त्यो नालीभन्दा पारी।
लथालिङ्गे राजाको बताभुङ्गे दरबार जस्तै भइसक्यो मेरो पनि जीवन।
हेलो, आदरणीय हाम्रो कन्दङमाजीले पहिलो नम्बर लागेको छ है। रेडी, रेडी, योसम्म, रेडी, रेडी, 1 2 3। दोस्रो नामलाई म उद्घोष गर्न चाहन्छु, एकदमै रोमान्टिक खेल। दोस्रो नामलाई म उद्घोष गर्न चाहन्छु आज। पहिलो नाम गइसकेको छ है, दोस्रो नाम ल समीर अधिकारी सानो भाइ। ल भाइको भाग्य खुल्यो आज है, भाइको भाग्य खुलेको। दोस्रो
लथालिङ्गे राजाको बताभुङ्गे दरबार जस्तै भइसक्यो
भाइलाई हामी अबिर लगाएर यहाँ सम्मान गर्नेछौँ। हाम्रो अध्यक्षज्यूलाई अबिर लगाउन हार्दिक अनुरोध गर्छु है। हाम्रो कार्यक्रम दोस्रो चरणमा खतम भयो है, नरिसाउनुहोस् है फेरि, किनकि भाइको भाग्य चम्क्यो अब गर्ने के हामीले। भाइको एकदम रमाइलो भएको छ। सम्पूर्ण धेरै धन्यवाद यो जमघटको लागि र उहाँलाई अबिर लगाएर सम्मान गरिदिनुको लागि।
मेरो पनि जीवन। सुन न सुन गोरी सुन न, सुन न सुन काली सुन न।
ओके, सचिवज्यूको हातबाट एकदमै रोमाञ्चक खेल हाम्रो दोस्रो चरणमै समाप्त भएको छ र उहाँलाई अधिकारी चोकको बजारसँगै हल्दीबारी चोकमा लागेसँगै आज 2000 रुपियाँ उहाँले आफ्नो मम्मी ड्याडीलाई खुसी पार्नका लागि आज उहाँले आफ्नो प्राइज आफ्नो हात पार्न सफल हुनुभएको छ। जोरदार ताली प्लिज एकचोटि। Thank you so much समीरजीलाई। र यसरी तपाईँ आगामी प्रतियोगिता पनि फर्स्ट फर्स्ट भएर काम गर्नु होला, यहाँलाई मेरो आशीर्वाद छ र विजय दशमीको शुभकामना दिन चाहन्छु म। धन्यवाद छ यहाँलाई। अध्यक्षज्यूलाई त्यो हाम्रो अबिर ल्याएर उहाँलाई टिको लगाएर यो सम्मानजनक उहाँलाई चाहिँ यो हाम्रो उपहार र हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्छु। एकदमै भिडभाड छ अधिकारी चोकमा, हामीलाई एकदम सफलता पाइरहेका छौँ र तपाईँहरू निरन्तर बजारमा आइदिनु होला भन्न चाहन्छु। अध्यक्षज्यू आइसक्नु भएको छ। अगाडि हाम्रो अध्यक्षज्यूको हातबाट उहाँलाई सम्मान टिको लगाएर जोरदार ताली सम्मान गरौँ। अगाडि क्यामेरामा। Thank you so much. र भाइलाई शुभकामना दिन चाहन्छु म आगामी दिनहरूमा उहाँले यसै गरी गरेर तपाईँको चाहिँ धेरैभन्दा धेरै विजय हासिल गर्नुभएको होस्। यो सञ्जीवज्यूको हातबाट जुन उपहार पाइरहनु भएको छ दसैँको शुभकामना सहित आजको हन्डी फुटाई कार्यक्रममा यही समाप्त भएको घोषणा गर्छु। Thank you so much. धन्यवाद छ सम्पूर्ण साथीहरूले उहाँलाई एकदमै सम्मानजनक व्यवहार गरिरहनु